प्रहरी नायब उपरीक्षक राजकुमार केसी र समीर चन्द्र खरेल जो नागरिकको सेवामा समर्पित हुँदै गर्दा कोरोना संक्रमित भएर केही समयको अन्तरालपछि दुवैको मृत्यु भयो। त्यस्तै नेपाली सेनाका सहायक रथी दिनेश कुमार केसीले पनि सेवाकै क्रममा संक्रमित भई ज्यान गुमाए। यी त केवल पछिल्लो समयका केही प्रतिनिधि घटना मात्र हुन्। सेवारत अवस्थामै संक्रमित भई ज्यान गुमाउनेको संख्या सुरक्षा निकायमा पनि बढ्दो छ। जस्तोसुकै महामारी र विपदमा पनि देश र जनताको सुरक्षामा समर्पित उनीहरू संकटको घडीमा आफ्नो भूमिका अझै महत्त्वपूर्ण रहेको भन्दै दिनरात ड्युटीमा खटिएका हुन्छन्। महामारीका बेला अग्रपंक्तिमा खटिनुपर्ने हुनाले उच्च जोखिमका बीच संकट व्यवस्थापनमा उनीहरू जुटिरहेका हुन्छन्।
क्वारेन्टाइन सेन्टरहरू, आइसोलेसन सेन्टरहरू र होल्डिङ सेन्टरहरूमा सुरक्षाको प्रदान गर्ने साथसाथै त्यसको व्यवस्थापन र सञ्चालनमा समेत सहयोग पुर्याउँदै आइरहेको छ। अक्सिजनको अभावको लाई सहजीकरण गर्न र अभावको समयमा पनि आपूर्तिलाई सुचारू गर्नको लागि नेपाल सरकारलाई सहयोग गर्दै आइरहेको छ। यसको साथसाथै अन्य सचेतना कार्यक्रमहरू पनि आफ्नो जवानहरूप्रति लक्षित गरिकन हामीले गरिरहेका छौँ।
महामारीका बेला सरकारले जारी गरेका नियम पालना गराई आम नागरिकलाई सुरक्षित राख्न हर समय सडक, चोक, गल्ली गल्लीमा खटिने उनीहरू जनचेतनाका काममा समेत सक्रिय देखिन्छन्। निषेधाज्ञाबारे जानकारी दिने, अलपत्र नागरिकको उद्धारदेखि अत्यावश्यक खाद्यान्न तथा स्वास्थ्य सामग्री समेत उपलब्ध गराई महामारीको चपेटामा परेका नागरिकको जीवन रक्षामा समर्पित उनीहरूको मनोबल बढाउन नागरिकले पनि साथ दिन जरुरी छ। नेपाली सेना। विपदका बेला मैदानमा उत्रने नेपाली सेनाले कोरोना महामारीमा देशैभर रहेका आफ्ना युनिटबाट सेनाका कर्मचारी खटाई उद्धार, संक्रमितको उपचार, आइसोलेसन व्यवस्थापनदेखि अक्सिजन सिलिन्डर लगायत स्वास्थ्य सामग्री पनि उपलब्ध गराउँदै आएको छ। त्यस्तै कोरोना संक्रमणबाट निधन भएकाको शवलाई सुरक्षित रूपमा व्यवस्थापन गर्दै आएको सेनाले हरेक कठिनाइमा उत्तिकै महत्त्वपूर्ण भूमिका पनि खेल्दै आएको छ। सेवाकै क्रममा हालसम्म 6000 भन्दा बढी संक्रमित भएकोमा 7 जनाको निधन भएको छ भने अहिले 350 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। नेपाल प्रहरी, सशस्त्र र ट्राफिक प्रहरी। 8500 भन्दा बढी प्रहरी संक्रमित भएकोमा अहिले सक्रिय संक्रमितको संख्या 800 माथि रहेको छ। त्यसैगरी 14 जनाको कोरोनाका कारण मृत्यु पनि भइसकेको छ। त्यसैगरी सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीतर्फ पनि संक्रमितको संख्या सयौं रहेको छ। महामारीका बेला सडकमा दिनरात खटिएर सेवामा समर्पित ट्राफिक प्रहरीतर्फ पनि संक्रमितको संख्या सयौं रहेको जनाइएको छ। सीमित स्रोत साधनका बीच महामारी रोकथाम तथा नियन्त्रणका लागि अग्र मोर्चामा खटिएका सबै निकायका सुरक्षाकर्मीको मनोबल उच्च बनाउनेतर्फ सरकारको ध्यानाकर्षण हुनु जरुरी छ। अहिले कोभिड र राजनीति दुवै मुलुक र नागरिकको लागि घातक साबित भएका छन्। मुलुक कोरोनाले आक्रान्त भएको बेला राजनीतिक गुटमा रमाउनेहरूको दिनचर्या बेग्लै भए पनि आफ्नो सामर्थ्यले भ्याएसम्म नागरिकको जीवन रक्षाका लागि लागि परेका सुरक्षाकर्मीहरूको कामको उनीहरूलाई सम्मान दिनैपर्छ। क्यामेरा पर्सन निरन बानाका साथमा मनोज जोशी, काठमाडौँ।